अब हामी घिसार्छौँ भन्ने स्थिति आउँछ कि आउँदैन, हामी चुनाव गर्न दिँदैनौँ भनिरहेका छौँ। जेनजीले आन्दोलन उठाइदियो, अरूले त्यसबाट चाहिँ फाइदा उठाए। बालेन चाहिँ पर्दा पछाडि बसेर काम गरिरहेको अवस्था रह्यो। इन्फर्मेसन सेक्युरिटी सिस्टमलाई भत्ताभुङ्ग गरिदिन सक्छ। दुर्गा प्रसाईको भनाइ लागू भए त्यहाँनिर राजसंस्थाको कुरा आउँथ्यो होला। उल्टो त्यही चुनाव भएर भोलि फेरि तपाईँको यही मान्छेको यही दलहरूको सरकार आउने हो भने यिनीहरूले त्यही फेरि त्यही मान्छेहरूलाई चाहिँ कारवाही गर्छन्। सम्पत्ति जलेको त उनीहरूले त बदला दिनुहुन्छ।
समसामयिक सन्दर्भमाथि केन्द्रित रहेर कुराकानी गर्नका निम्ति आज हामीसँग विशाल नेपाल राष्ट्रिय महाअभियानका संयोजक, राजनीतिक विश्लेषक एवं अन्तर्राष्ट्रिय राजनीतिका अध्येता डाक्टर सुरेन्द्र ढकाल हुनुहुन्छ। डाक्टर साहब स्वागत छ।
नमस्कार, धन्यवाद।
डाक्टर साहब, जसरी भदौ 23 र 24 को आन्दोलनमा दुर्गा प्रसाई पनि स्टेक होल्डर हुन् भनेर सेनाले भन्यो सार्वजनिक रूपमा, दुर्गा प्रसाई, रासोपा र जेनजी यसका स्टेक होल्डर हुन् भन्ने सेनाले प्रतिक्रिया दिएको थियो र त्यही अनुरूप दुर्गा प्रसाईले सेनाका पतिसँग कुम जोडेर फोटो खिचेको फोटो पनि हामीले सार्वजनिक रूपमा देखेको हो। तर ती स्टेक होल्डर हुन् भनेर सेनाले जसलाई भनेको थियो ती स्टेक होल्डर भन्दा बाहिरबाट सरकार किन बनेको हो? त्योभन्दा बाहिरबाट सरकार बन्नु नै आजको असन्तुष्टि र आक्रोशको स्थिति हो भन्ने तर्क पनि छ। सेनाले किन स्टेक होल्डरहरू बाहिरबाट सरकार बन्ने परिस्थितिलाई मध्यस्थ गरेको हो? सेनाले किन, चर्चाको विषय छ, के भन्नुहुन्छ यसमा?
अब यसमा चाहिँ तपाईँले तिनवटा मात्रै भन्नुभयो, हेर्नुहोस्, तिनवटा मात्रै होइन। त्यहाँ चाहिँ त्यो काठमाडौँ नगरपालिकाको मेयर महानगर बालेन चाहिँ पर्दा पछाडि बसेर काम गरिरहेको अवस्था रह्यो। अनि गृहमन्त्री बालेनको चाहिँ भनौँ न कानुनी सल्लाहकार हुने भन्ने बित्तिकै त्यहाँ डिसाइडिङ फ्याक्टर मेन स्टेक चाहिँ कसले लिया देखियो भने बालेनले लिया देखियो। र जति बन्यो त्यसो बालेनकै चाहिँ डिजाइनमा बन्यो भन्ने चाहिँ मलाई लाग्छ। किनभने दुर्गा प्रसाईको भनाइ लागू भए त्यहाँनिर राजसंस्थाको कुरा आउँथ्यो होला एउटा कुरा, अथवा चाहिँ केही अर्को हुन्थ्यो होला। जेनजीको कुरा भएको भए संविधान पुनर्लेखन आयोग अथवा चाहिँ उच्च स्तरीय चाहिँ सम्पत्ति शुद्धिकरणको कुरो हुन्थ्यो होला, त्यो पनि भएन होइन। अब रासोपा माओवादीहरूले माओवादीलाई त जसरी भए नि केपीको चाहिँ सरकार ढाल्नुपर्ने थियो, उसले चाहिँ कसरी घुसपेट गर्यो होइन। किनभने अब केही दिन अगाडि नै, 6-7 दिन अगाडि नै प्रचण्डले हामीले योभन्दा ठुलो आन्दोलन गर्दा हेरिदिन्छु भनेर भनेकै हो होइन। त्यहाँबाट त्यहाँ माओवादीको इन्फिल्ट्रेसन, अब रासोपाको जसरी पनि सभापतिलाई बाहिर निकाल्नुपर्ने त्यो इन्फिल्ट्रेसन, अनि त्यसपछि आएर दुर्गा प्रसाईले चाहिँ बदला लिनुपर्ने, अस्ति उसलाई चाहिँ भनौँ न कोटेश्वरको चाहिँ काण्डबाट चाहिँ बदला लिनुपर्ने अवस्थाको त्यो सबैको इन्फिल्ट्रेसन त्यहाँ भएर देखाउने दाँत चाहिँ जेनजी भयो। यो सब विध्वंस गर्ने चाहिँ उनीहरू भएका हुन्। त्यही भएर नै त्यो आन्दोलन त्यो उग्र हुन पुग्यो। होइन भने यो स्कुलबाट चाहिँ टाइ ल्याएर आइराखेका बालबालिकाहरूले चाहिँ आन्दोलन गरे भरमा चाहिँ जेनजी आन्दोलन चाहिँ त्यो उचाइमा पुग्ने थिएन होइन। भनेपछि उनीहरूले चाहिँ जेनजीको नाउँ त्यो चाहिँ ह्याक गरेकै हो, उनीहरूले चाहिँ त्यो उनीहरूले गरे हो त्यो होइन। अब त्यो गरिसकेपछि एउटा अवस्था जुन क्रिएट भयो नि, त्यो भएको भए के भयो त भन्दाखेरि पर्दा पछाडि को थियो भन्दा पर्दा पछाडि त अब हामीले देखिहाल्यौँ ओम प्रकाश भने को हो होइन। अनि सुशीला कार्कीलाई पनि कसैले त गरे होला, किनभने अब बालेन र सुशीला कार्कीको त भेटघाट भइ नै राखेको थियो।
र त यो सेनाले जुन जसलाई स्टेक होल्डर भन्यो अन्तिममा ती स्टेक होल्डरलाई एडजस्ट गर्ने कुरामा सेना किन चुकेको छ यसमा भन्ने मैले पावर सेन्टरले काम गरेको हो,
यो अवस्था चुक्यो। अब किन हो त्यो सेना चुक्यो, सेनाले चाहिँ अब हुन त अहिले पछि ल्याएर चाहिँ हाम्रो बबलु गुप्तालाई चाहिँ एउटा चाहिँ जेनजीको प्रतिनिधि भनेर मन्त्री बनाएको अवस्था रह्यो। त्यो त्यतिको लागि मात्र आन्दोलन त भएको होइन। मैले भर्खर हिजो मेरो इन्टरभ्यू निस्केपछि बबलुलाई मैले इन्टरभ्यू पढ भनेर चाहिँ उसले राम्रो छ हजुर भनेर लेखाएको छ, लेख्छ मेरो यहीँ, म तपाईँलाई देखाउँला अहिले। तर के त भन्दाखेरि तपाईँको जेनजीको माग भने त संविधान पुनर्लेखन र भ्रष्टाचार विरुद्ध कारवाही हो नि त, दुइटै चाहिँ ऊ भएन
त्यो भएनन्। अब स्टेक होल्डरको नेतृत्वमा सरकार बन्ने स्थिति पनि भएन भनेपछि
भएन। अब हिजो अब त्यो सुदन गुरुङ अब जेनजी हो या होइन नेता हो, उसले चाहिँ हामी ज्यान गए पनि हाम्रो माग चाहिँ एड्रेस नहुन्जेल हामी चुनाव भाग लिँदैनौँ भन्ने अवस्था आएको छ। अब त्यो भएपछि अब यो आन्दोलन उठ्छ त फेरि अब जेनजीको आन्दोलन उठ्छ त संविधानको संशोधन र भ्रष्टाचारलाई कारवाही, यदि सरकारले कारवाही गर्दैन, संयन्त्र बनाउँदैन भने अब हामी घिसार्छौँ भन्ने स्थिति आउँछ कि आउँदैन? त्यो आउने हो भने देशले एउटा निकास पाउँछ, होइन भने चाहिँ चुनावमा सरकारले चाहिँ मतपेटिका चाहिँ सुरक्षा दिन सक्ला जस्तो मलाई
चुनाव हुन्छ जस्तो तपाईँलाई लागेको छैन।
लाग्दैन। किनभने अब भनिहालेँ नि, अब जब एउटा एकजनाले चाहिँ अब नेपालको चाहिँ इन्फर्मेसन सेक्युरिटी सिस्टमलाई भत्ताभुङ्ग गरिदिन सक्छ भने र हिजोकै आन्दोलनमा पनि मिलिट्रीले पनि अथवा पुलिसले पनि सशस्त्रहरूले कसैले पनि नसक्या हो भने त आगजनी रोक्नु त भने मतलब त के त नेपालको चाहिँ स्टेट मेकानिजम के रहेछ त, त्यति रोक्न नसक्ने रहेछ नि त अवस्था।
अब डाक्टर साहब, एउटा डाक्टर साहब गम्भीर कुरा डाक्टर साहबले भन्नुभयो, जेनजी आन्दोलन फेरि उठ्न सकेन र भ्रष्टहरूलाई सडकमै घिसार्ने स्थिति भएन भने चाहिँ परिवर्तनको अनुभूति हुन सक्दैन भन्ने खालको।
त्यस्तोले कसरी चुनाव गरेर चान्सै छैन। उल्टो त्यही चुनाव भएर भोलि फेरि तपाईँको यही मान्छेको यही दलहरूको सरकार आउने हो भने यिनीहरूले त्यही फेरि त्यही मान्छेहरूलाई चाहिँ कारवाही गर्छन्, राज्य विरुद्धको चाहिँ विप्लव।
अब एउटा कुरा त्यो सम्भावना त्यो
एउटा कुरा, अर्को कुरा पनि सुन्नु न, अर्को कुरा के छ त भन्दाखेरि फेरि यतातिर यिनीहरूले के पनि गरिरहेछन् भन्दाखेरि नेपालको न्यायालयमा पनि त स्वतन्त्र मान्छे त छैन, सबै चाहिँ पार्टीले नै बनाएका न्यायाधीशहरू हो। अब यहाँभित्र चाहिँ अर्को चाहिँ के भइरहेछ भन्दा संसद पुनर्स्थापनाको कुरा पनि भइराखेको छ। संसद पुनर्स्थापना भइदियो भने त फेरि आउने त यिनीहरू नै हुन् होइन। भन्नाले के त भन्दा यो सिचुएसन सेनाले जो स्टेक होल्डर हो उसलाई नउचालेको अवस्था, अर्कै स्टेक होल्डरलाई उचालेको अवस्था आएको फाइदा उठाएर यदि संसद पुनर्स्थापना भएर फेरि त्यो संसदले सरकार बनाएर गर्ने हो भने चाहिँ के हुन्छ, यी जेनजीहरू भन्ने आन्दोलन भन्नेहरू यिनीहरूलाई चाहिँ फेरि राज्य विरुद्धको चाहिँ लाग्छ, फेरि त्यो गर्छ यिनीहरूले त्यो आफ्नो, किनभने उनीहरूको घर जलेका उनीहरूका सम्पत्ति जलेको त उनीहरूले त बदला दिनुहुन्छ होइन। त्यो कारणले त्यो अवस्था छ। त्यो कारणले गर्दा अब सर्वोच्च अदालतले के निर्णय दिन्छ त्यो संवैधानिक बेन्चले, एउटा कुरा थियो। अर्को कुरो जेनजीले भनेको चाहिँ दुईवटा माग एड्रेस हुन्छ कि हुँदैन, त्यो एड्रेस नभइकन चुनाव गर्न दिन्न भन्ने चाहिँ जेनजीको चाहिँ त्यो सुदन गुरुङ भन्नेको कुरा छ होइन। अब बालेन काम चाहिँ गराइराखेको छ, अहिले पछिल्लो अवस्थामा आएर त बालेनले मलाई दबाब पनि दिन थाल्यो भनेर चाहिँ प्रधानमन्त्रीले भनेको अवस्था पनि रहेको छ। भनेपछि उनीहरू बिचमा पनि फ्रन्ट लाइनमा आएर आन्दोलन गर्ने र आन्दोलनलाई पछाडिबाट चाहिँ सपोर्ट गर्ने त्यो दुइटाको बिचमा कुरा गरी मिलिराखेको अवस्था छैन भन्दाखेरि यो छ। अब यसबाट यो गिजुलिएको अवस्थाबाट देशले कसरी निकास पाउँछ भन्ने कुरा हो, मेन कुरा त्यो हो।
डाक्टर साहब, अब यो एउटा कुरा भयो। अर्को कुरा, हिजो बङ्गलादेशमा जुन खालको आन्दोलन भयो, नेपाल पनि बङ्गलादेश हुन्छ हुन्छ भन्दा भन्दै, बङ्गलादेशको जस्तो हुन सक्छ भन्दा भन्दै त्यो अनपेक्षित एउटा भदौ 23 र 24 गते बङ्गलादेशभन्दा भयानक रूपको आन्दोलन यहाँ भयो। सबै नेताहरूको भागरे भाग हुने स्थिति भयो। अब अहिले फेरि बङ्गलादेशमा हसिनालाई मृत्युदण्डको अदालतले घोषणा फैसला गरेसँगै फेरि एउटा हिंसा भड्केको छ। अहिले नेपालले र बङ्गलादेशले अन्तर्राष्ट्रिय समुदायलाई दिइराखेको मेसेज के हो? तपाईँ त अन्तर्राष्ट्रिय राजनीति र परिवेशको अध्येता ज्ञाता पनि हुनुहुन्छ, अन्तर्राष्ट्रिय राजनीतिको जानकार व्यक्तित्व हुनुहुन्छ, बताइदिनुहोस् त यसले के मेसेज छोडिरहेछ?
अब के हो भने तपाईँको चाहिँ अब डेमोक्रेसी र ह्युमन राइट भन्ने दुईटा पाङ्ग्रालाई प्रयोग गरेर चाहिँ देशहरूभित्र चाहिँ के त भन्दाखेरि एउटा द्वन्द्व क्रिएट गर्ने मेकानिजम भनेको अमेरिकन मेकानिजम हो। यही मेकानिजम अन्तर्गत उनीहरूले चिनमा पनि द्वन्द्व क्रिएट गर्न खोजेको हो। थियानमेन स्क्वायरमा चाहिँ त्यत्रो चाहिँ ऊ पनि भएको हो होइन। तर के त भन्दा त्यो प्रभाव चिनमा त्यति परेन, सकेनन् होइन। अब बङ्गलादेशमा पनि सेन्ट मार्टिन टापुको कुरा लिएर अमेरिकन बेस बनाउने भन्ने कुरालाई लिएर नै उठेको विवादबाट शेख हसिनालाई हटिएको भन्ने कुरा हो, नजोडिएको होइन। अब नेपालको केसमा पनि के त भन्दा जुन एमसिसीको पक्ष र विपक्षमा जुन मास भइरहेको थियो र एमसिसीलाई चाहिँ जुन विरोधी भन्नेहरूले पनि जस्केलाबाट छिरेर चाहिँ समर्थन गरेको अवस्था रहेर अमेरिकन प्रभाव रहिरहेको अवस्था हो। र अब अहिलेको सरकार पनि कतै अमेरिकन प्रभावबाट बनेको सरकार भन्ने होइन, किन तिनीहरूकै बार बार फाउन्डेसनको कुराहरू आयो, अनि त्यसपछि आएर डेमोक्रेसीलाई स्ट्रेन्थन, ह्युमन राइट स्ट्रेन्थन गर्ने अमेरिकन संस्थाबाट पैसा आएको भन्ने कुराहरूबाट आन्दोलन चलाएको भन्ने कुराहरू आयो। त्यो हो भने त अन्तर्राष्ट्रिय राजनीतिबाट त नेपाल अशुद्ध रहेन। भनेपछि अब यसको कसको इन्ट्रेस्ट छ? नेपालमा स्टेबिलिटी चाहिने को त? अमेरिकन खेमामा हामी गएर स्टेबल हुने हो कि हामी चाहिँ भने इन्डियन खेमामा गएर स्टेबल हुने हो कि? किनभने अब अहिले इन्डियाभित्र नेपाललाई मिलाउनुपर्छ भन्ने स्वरहरू चाहिँ हामीले देखिसकेका छौँ। अब नेपालमा चाहिँ यसो भयो भने इन्डियालाई पनि सेक्युरिटी खतरा छ भनेपछि ठुला राष्ट्रहरूको र चिकन नेकको देखिहाल्नु भएको छ अहिले विस्फोटक भइरहेको चिकन नेक, त्यो सानो चाहिँ 22 किलोमिटरको इलाकालाई हामीले चाहिँ सुरक्षा गर्न सकेनौँ, यसलाई तन्काउन सकेनौँ भने चाहिँ अब चाहिँ भारतको चाहिँ पूर्वोत्तर चाहिँ राज्यमा धेरै 6-7वटा राज्य स्वतन्त्र हुन्छन् भन्ने कुरा भएर अहिले चिकन नेकमा चाहिँ भएभरका सारा सामरिक चाहिँ युद्धपोतहरू चाहिँ इन्डियाले लगेर राखिरहेको अवस्था छ। किन भन्दाखेरि अब त्यो 71मा बङ्गलादेश भन्दाखेरि रङ्गपुरको इलाकालाई चाहिँ भारतले आफूमा हाल्नु पर्थ्यो, बङ्गलादेशलाई छोडिदिया हुनाले अहिले हाम्रो चाहिँ स्ट्राटेजिक चाहिँ फेलियर भयो भन्ने कुराहरू पनि आइराखेको छ होइन। यो सबै किन भइराखेको छ त भन्दाखेरि अमेरिकाको जुन एउटा चाहिँ ताज हो, तिनवटा भनौँ न, म जहिले पनि भन्छु चाहिँ भनौँ न स्ट्राटेजिक सुप्रिमेसी एउटा उसको, अर्को इकोनोमिक सुप्रिमेसी दुईवटा, अरू मोनिटरी सुप्रिमेसी डलर, यो तिनटै खतरामा पर्न राखेको अवस्था भएको भएर उसले चाहिँ के गरिराखेको छ भने आफ्नो प्रभुत्वलाई चलखेल गरिरहेको अवस्था छ। र यही चलखेलकै प्रमाण एउटा परिणामस्वरूप चाहिँ के हो त भन्दा बङ्गलादेशमा पनि उथलपुथल भयो, नेपालमा पनि उथलपुथल भयो अहिले होइन। अब यसको वे आउट के त भन्दा वे आउट हाम्रै भित्रका शक्तिहरूले गर्न सक्ने अवस्था चाहिँ थियो। यदि हाम्रा शक्तिहरू पेट्रियोटिक शक्ति पनि युनाइटेड भएको अवस्था, मिलिटरी पनि राष्ट्रवादी र चाहिँ एकदम चाहिँ अनकरप्ट भएको अवस्था हुन्थ्यो भने यहीँबाट यसको समस्याको समाधान हुन सक्थ्यो होला। तर अब यही जेनजीले पनि अब आफ्नो क्षमताले गर्न सक्ने अवस्था देखिएको छैन। हिजो पो जेनजीले आन्दोलन उठाइदियो, अरूले त्यसबाट चाहिँ फाइदा उठाए। अब अहिले जेनजीले एउटैले मात्रै आन्दोलन गरेर चाहिँ घुँडा टेक्ने अवस्थामा सरकार पुग्छ पुग्दैन भन्ने कुरा पनि छ। हुन त भनिरहेका छन् हामी चुनाव गर्न दिँदैनौँ भनिरहेका छन् र भोलिका दिनमा मतपेटिकाहरू चाहिँ लाई सुरक्षा गर्न सरकार समक्ष पनि हुँदैन होला होइन भन्नाले त्यो अवस्थाबाट गुज्रिराखेको छ। राष्ट्रिय अन्तर्राष्ट्रियको पनि खेल मैदान भइराखेको अवस्था छ। राष्ट्रिय शक्तिहरू पनि एक ठाउँमा आइराखेका छैनन् र आन्दोलनले तुरुन्तै जुन किसिमको निकास परिणाम देखाउनु पर्थ्यो भ्रष्टाचारीहरूलाई कारवाही गरेर र चाहिँ एउटा चाहिँ संविधान पुनर्लेखन आयोग भन्ने बनाएर जुन गर्नु थियो त्यसमा पनि फेल भइसकेको सरकार छ। त्यो कारणले गर्दाखेरि अहिले गन्जागोलको अवस्थाबाट देश गुज्रिरहेको छ। त्यही कुरा छ।
होइन, गुज्रेको छ। मैले खालि यसको इन्टरनेसनल मेसेजको कुरा तपाईँलाई जोड्न खोजेको थिएँ।
अब इन्टरनल मेसेज चाहिँ के त भन्दाखेरि
यसमा बङ्गलादेश र नेपालको जुन अहिले परिवेश छ यसले अन्तर्राष्ट्रिय विश्व समुदायमा कस्तो मेसेज दिन सक्छ, दिइराखेको छ भन्ने कुरा मैले तपाईँसँग
अब यता आन्दोलनको कुरालाई चाहिँ भन्ने हो भने त नेपालमा भएको आन्दोलनले एउटा चाहिँ जेनजी आन्दोलनले नेपालमा यत्रो किसिमको उथलपुथल ल्यायो भनेर चाहिँ अरू जुन जुन देशहरूमा त्यही किसिमका भने करप्सनको चाहिँ एउटा प्रिभ्यालेन्स भएको अवस्थामा नेपालकै आन्दोलन देखाएर कता कतिवटा अरू देशमा आन्दोलन भए गए भन्ने कुरा पनि भइरहेको छ। एउटा कुरा भन्दाखेरि नेपालको आन्दोलनलाई अब अन्तर्राष्ट्रिय शक्तिहरूले कसरी हेर्ने भन्ने कुरा भइरहेछ। अब चीनले बोल्न सक्ने अवस्था किन रहेन भने चीनले हिजो भर्खर मात्रै के भन्थ्यो गिलीपुलीको कुरामा यो नेपाल र भारतको कुरा हामी मिसिन्न भन्थ्यो। त्यही भनिदिएको अवस्थाबाट यो चाहिँ एक किसिमले यो क्रिएट भएको चीनले त्यसो भनिदिएर नै अनि त्यसपछि यो टिबेटियनहरू चाहिँ उत्साहित भएका कारण त्यो हो होइन। चीनले त्यसो भन्ने बित्तिकै र उत्साहित भयो, अमेरिका उत्साहित भयो। अब China has no interest in Nepal, छैन नेपालमा। अब यही बेला अब नेपाल हाम्रो अखडा बनाउने भन्नेबाट नै आन्दोलन उठ्यो हो नि त। खास उठ्यो त त्यही हो। यदि केपी ओलीले गएर स्ट्रङ रूपमा चाहिँ लिपुलेखको कुरा नउठाएको भए चाहिँ के त भन्दाखेरि चीनले त्यो बोल्नुपर्ने अवस्था नभए चाइना इन्डियालाई चाहिँ ए चाइनाले केही बोल्छ कि फेरि नेपालको केसमा भन्ने हुन्थ्यो होला। तर खुलेर उनीहरू आए नि त, खुलेर आए अनि रले अथवा बिओटी भन्नेहरूले अनि यी सबैको चाहिँ एउटा घुसपैठ हुँदाखेरि आन्दोलनले उग्र रूप ल्यायो हो नि त। होइन जेनजी मात्रै हुने त आन्दोलनले उग्र रूप लिने अवस्था हुन्थेन होला। र अर्को के हो त तानाशाही प्रवृत्ति, गोली हालिहाल्नुपर्ने क्याम्पसबाट आएका केटाहरूलाई ग्याङ टाइला केटाहरूलाई गोली हानिहाल्नुपर्ने अवस्था त केपीको सरकारलाई थिएन होला। तानाशाही प्रवृत्ति पनि देखियो होइन। त्यो कारण
त्यसको मतलब भूराजनीतिक स्वार्थले ठुलो काम गरेको छ यसमा तपाईँको कुरा।
राजनीति होइन। अब नेपाल स्ट्राटेजिकली नै त्यही नै हो। किनभने तपाईँ त्यो मुस्ताङको बेलादेखि राजा वीरेन्द्रको बेलादेखि हेर्नुहोस् न, खम्पारलाई चाहिँ राजा वीरेन्द्र सिधा
जस्तो चीनको चासो कम हुने बित्तिकै यो विध्वंस भइहाल्यो।
भयो भयो चिनको चासो उसले भनिदियो यो तिमीहरूको समस्या हो हामीलाई नमुछ भनिदिने बित्तिकै उनीहरू चाहिँ एकदम उत्तेजक भएर अगाडि आइ नै हाले र 23 घन्टामै भनौँ न केपीको सरकार उ भयो होइन। अब हुन त अब केपीका समर्थकहरूले चुच्चे नक्सा निकाल्ने पनि उही हो, विकास गर्ने पनि उही हो, राष्ट्रवादी पनि उही हो, सुशासन दिने पनि उही हो, आफ्नो सम्पत्ति चाहिँ राष्ट्रलाई दिएको भ्रष्टाचार नगर्ने पनि उही हो भनेर जुन किसिमको चाहिँ किसिमले गरिराखेको छन् नि, अब त्यो कति सत्य होला कति नहोला। तर के त भन्दा यो चाहिँ इमिडिएट कज चाहिँ दुईवटा कज भयो, एउटा केपीले उहाँ बोल्नु, अर्को त्यही केपीले आएर यहाँ चाहिँ सामाजिक सञ्जाल बन्द गरिदिनु।
अब यसलाई डाक्टर साहब बडा रोचक कुरा भन्नुभयो तपाईँले, अहिलेसम्म यो कोणबाट विश्लेषण भएको थिएन, तपाईँले नयाँ कोण पनि भन्नुभयो, दर्शक श्रोताहरूका लागि यो नयाँ लाग्न पनि सक्छ। के चीनले चाहिँ यो परिस्थिति नबुझेर त्यस्तो खालको अभिव्यक्ति दिएको हो कि जानी बुझी ऊ जेसुकै होस् भनेर नेपाल प्रतिको चासोलाई छोडेको हो चीनले, के हो त यो?
चीनको चाहिँ कस्तो रह्यो भने चीनको दुईवटा स्वार्थ, एउटा व्यापारिक स्वार्थ र एउटा स्ट्राटेजिक स्वार्थ रह्यो। व्यापारिक स्वार्थमा पनि ऊ माथि, उसको व्यापार अन्तर्राष्ट्रिय बजारलाई उसले गरिरहेको हो, सामरिक स्वार्थमा पनि ऊ माथि भयो होइन। अब नेपाललाई चाहिँ भनौँ न तिब्बतको चाहिँ ऊ बनाएर चीनलाई विखण्डन गर्छु भने कसैले नसोचे हुन्छ भनेर त सिएसओको चाहिँ भनौँ न त्यो साङ्घाई एससी हो न, साङ्घाई चाहिँ उसको चाहिँ समिटमा चाहिँ सी जिनपिङले त भनेकै हो, कुनै पनि शक्तिले चाहिँ अब चाहिँ चाइनालाई टुक्राउला भनेर चाइनासँग चाहिँ लडौँला भन्ने हिम्मत नगरे हुन्छ भनेर भनिदिएको हिसाबले चाहिँ चाइनाले चाहिँ अब के त भन्दा नेपाललाई अमेरिकाले बेस बनाएर अथवा इन्डियाले बेस बनाएर नेपाललाई चाहिँ अब चाहिँ चाइनालाई केही पनि नाप्न सक्दैन भन्ने आधारमै उसले के गरिदियो भन्दाखेरि हाम्रो पनि चीनसँग सीमा विवाद छ, आफ्नै चाइनाको पनि होइन, चाहे अक्साई चाइनामा होस्, चाहे लद्दाखमा होस्, चाहे पूर्वोत्तर उसमा होस् छ। यो सीमा विवाद भनेको कुरा के हो त भन्दाखेरि चलि नै राख्छ, व्यापार पनि चलि नै राख्छ। हामी दुइटै कुरामा चाहिँ अब अहिले माथि आएका छौँ। स्ट्राटेजिकली पनि चाइना स्ट्रङ भएको छ भन्ने कुरा त पहलगामको युद्धमा चाहिँ अस्तिको युद्धमा क्रिएट देखाइदिइहाले।
उनीहरूले देखाइ नै सके।
स्ट्राटेजिकली नै हामी टपमा छौँ, इकोनोमिकली हामी टपमा छौँ भन्नु भन्दाखेरि अब हामी किन बेकारमा चाहिँ इन्डियासँग चाहिँ किन गर्ने, जेसै गरोस् अब भन्ने चाइनाको त्यो हुने बित्तिकै अनि त्यसपछि के हो त भन्दा नेपालमा चाहिँ
त्यसको मतलब यो भूराजनीतिक स्वार्थ र द्वन्द्व टकरावहरू चाहिँ यहाँ मौका छोपिराखेको स्थिति हो।
रह्यो।
त्यसले चाहिँ आफ्नो उपयुक्त समयमा आफ्नो उद्देश्य पुरा गर्न अघि अग्रसर हुँदा यो स्थिति भयो भन्ने डाक्टर साहबको कुरा र यो भूराजनीतिक स्वार्थ जोडियो भन्ने कुरा भयो। अब यसको निकास के हो त डाक्टर साहब? जेनजी आन्दोलन भयो, भूराजनीतिक द्वन्द्व पनि हो, यसमा अन्तर्राष्ट्रिय स्वार्थ र भूमिकाले पनि काम गरेको छ, अब झन् पेचिलो स्थिति हुन पनि सक्छ भन्ने कुराहरू पनि छन्। त्यो यस्तो कुरा नेपालका राजनीतिक दलहरू बुझ्दैनन् यो कुरा?
खोइ अब बुझ्ने भएको भए
यो जेनजी आन्दोलनले उनीहरूमा अलिकति पनि सुधार ल्याउन सकेन, उनीहरू अलिकति पनि सुध्रिनेतर्फ गएको देखिँदैन। यस्तो किन भएको होला? कि यो चेतनाको अभाव हो कि स्वार्थ हाबी हो कि डर त्रास हो कि?
यो भएको कारण, यो भएको कुरा चाहिँ के हो होइन, यो भएको कुरा चाहिँ के हो त भन्दाखेरि अलिकति केटाकेटीपन भएको हो। केटाकेटीपन भने जुन सम्झौता 23-24 गतेको बेलुका जुन मिलिट्रीले चाहिँ मिडिएट गरिरहेको थियो नि, त्यो बेलामा उनीहरूले चाहिँ हाम्रो बटम लाइन यो हो भन्न सक्नुपर्थ्यो। जेनजी ग्रुपले हाम्रो बटम लाइन यो हो, 1 2 3 4 5 यो भयो भने हामी आन्दोलन रोक्छौँ, होइन भने आन्दोलन रोक्दैनौँ भनेर भन्नुपर्ने अवस्था थियो। तर उनीहरूले चाहिँ के त भन्दा कुनै पनि बुँदागत रूपमा चाहिँ उनीहरू अगाडि पनि आएनन् र उनीहरूले स्ट्रङली चाहिँ के त भन्दाखेरि भन्न पनि सकेन। हामीले चाहेको भने संविधान पुनर्लेखन आयोग, हामीले चाहेको भनेको चाहिँ यो चाहिँ के त भन्दाखेरि भ्रष्टाचारलाई कारबाही हुनुपर्छ, सम्पत्ति शुद्धिकरण हुनुपर्छ भन्ने कुरा हो। यो दुईवटा भन्दा हामी अटेस मटेस हुँदैनौँ भनेर भन्ने अवस्थामा रहेको भए र प्रधानमन्त्रीले पनि के त भन्दा को प्रधानमन्त्री बन्थ्यो त्यतिखेर भएन। अब प्रधानमन्त्रीले पनि बन्ने प्रधानमन्त्रीले यो दुईवटा एजेन्डा मेरो हो भन्नुपर्ने अवस्था। तर सुशीला कार्कीले यो दुईवटा एजेन्डा होइन, म त म्यान्डेट भन्ने चुनाव गराउने मात्रै हो, चुनावमा जित दुई तिहाई गर अनि जे जे संविधान संशोधन गर्नुपर्छ कि सम्पत्ति शुद्धिकरण गर्नु तिमी नै गर, मैले गराइदिन्थेँ चुनाव हो भनेर। आखिर चुनावको लागि त आन्दोलनै भएको थिएन नि भने त्यहाँनिर केटाकेटी पनि भयो। त्यहाँनिर मिलिट्रीले पनि त्यो आन्दोलन होइन, यो आन्दोलन त यो चुनावको लागि भएको होइन है भनेर के भएकै संसदबाट निकाल, संविधान सुधार आयोग बनाऊ, यही संसद छँदैछ, यो संसद विघटन गर्ने होइन, यही संसदबाट संविधान सुधार आयोग बनाऊ, यही संविधानबाट यही संसदबाट चाहिँ उच्च स्तरीय चाहिँ के त भन्दाखेरि सम्पत्ति जाँचबुझ आयोग बनाऊ भनेर त्यही संसदबाट गर्नुपर्ने थियो। यता संसद विघटन गरियो, चुनावको मिति घोषणा गरियो, जब चुनाव मागै थिएन। र अहिले आएर के गरियो त भन्दाखेरि ल अब तिमीहरूलाई परिवर्तन चाहिन्छ भने चुनावमा भाग लिऊ, आफ्नो चाहिँ जेनजीहरूले आफ्नो युवा पुस्तालाई चाहिँ लगेर चुनाव जिताऊ, तिमीहरूको मेजोरिटी कहाँ उ गर, सिद्ध गर, अनि त्यसपछि आएर चाहिँ अनि तिमीहरू जे जे गर्नुपर्छ गर भन्ने अवस्था आयो नि त। अब त्यो अवस्था आयो भनिसकेपछि अब जेनजीले आन्दोलन गर्यो, जेनजीको आन्दोलनको जगमा सरकार बन्यो, सरकारले चाहिँ यस्तो गैर जिम्मेवारी कुरा गरिदियो भनेपछि त अब के हो त भन्दा कि जेनजी भड्किनु पर्यो, होइन भने आत्मसमर्पण गर्नु पर्यो। अब भड्काएर जेनजीले निकास निस्कियो भने हो, अब अर्को प्रधानमन्त्री बनेर उसले चाहिँ दुईवटा आयोग बनाउने अवस्था रह्यो भने, जस्तो तपाईँलाई एउटा म सम्झना दिलाउँछु, पञ्चायत विघटन गरेर राजा वीरेन्द्रले जब चाहिँ बहुदल घोषणा गर्दाखेरि त्यसपछि बनेको प्रधानमन्त्रीलाई व्यवस्थापिक पक्षीय र चाहिँ कार्यपालिका दुइटैको प्रमुख बनाइदिएको थियो। अहिले संविधान छैन, त्यसकारण कानुन बनाउने पनि तिमीलाई, ऊ पनि तिमीलाई भनेर दिएको थियो। त्यस्तो सर्वशक्तिमान कृष्णप्रसाद भट्टराई प्रधानमन्त्री भएको थिए। अब अहिले सुशीला कार्कीलाई त्यस्तै सर्वशक्तिमान प्रधानमन्त्री बनाएर ल अख्तियारको प्रमुख पनि हटाऊ, ल अख्तियार प्रमुखले अब हेर यो ल आयोग नबनाउने हो, अख्तियार प्रमुखले आनन्दले गर, जनताबाट चाहेको मान्छेलाई अख्तियार प्रमुख बनाइदियो, सम्पत्ति उसैले हेर्छ, शुद्धिकरण, सम्पत्ति शुद्धिकरण विभागमा यस्तै मान्छे राख जसले पुलिसमा पनि यस्तै राखो भन्न सकिन्थ्यो होला। तर के हो त भन्दाखेरि त्यो अधिकार पनि रहेन सुशीला कार्कीलाई। सुशीला कार्कीलाई त्यो बेलाको कृष्णप्रसाद अधिकारीले पाएको, कृष्णप्रसाद भट्टराईले पाएको अधिकार त भएन नि त, होइन? त्यो सुप्रिम पावर नभएको हुनाले उनले पनि खुट्टा दह्रो बनाउने स्थिति रहेन। उनले त भन्ने अवस्था रह्यो, हिजो महावीर पनि भने जस्तै चुनावमा भाग लिऊ, आफ्नो बहुमत सिद्ध गर, अनि तिमीहरूले जे जे गर्नुपर्छ आफ्ना मागहरू, शैक्षिक माग के छन्, आर्थिक माग के छन्, होइन, वातावरणीय माग के छन्, अथवा चाहिँ सुरक्षाको माग के छन्, त्यो सबै आफै फुलफिल गर, हामी त चुनाव गराइदिन मात्रै आएको भन्ने अवस्था रह्यो। अब जेनजीले आत्मसमर्पण गरेर चुनावमा भाग लिने अवस्था भयो भने एउटा निकास निस्किन्छ, होइन? जेनजीले अब अर्को कठोर आन्दोलन गरेर चाहिँ यो दुईटा अहिले नै चाहिन्छ हामीलाई, चुनावमा जानुभन्दा पहिले नै संविधान संशोधन चाहिन्छ हामीलाई भनेर संविधान मैले त भनिहालेँ नि, 11वटा पोइन्टै बनाएको थिएँ, मलाई 15 दिन देऊ म संविधान संशोधन गरेर सबैले चित्त भन्ने संविधान यही संविधान संशोधन गरेर देखाइदिन्छु भनेर मैले भनेको थिएँ, होइन? त्यो अवस्था पनि रहेन। भनेपछि अब दुईवटा मध्ये एउटा, कि जेनजीले आत्मसमर्पण गर्नु पर्यो कि सरकार चाहिँ फेरि एउटा चाहिँ योभन्दा ठुलो आन्दोलन आएर सरकार परिवर्तन गर्नु पर्यो, त्यही हो।
निर्वाचन चाहिँ अहिले सम्भव छैन। त्यसो भए
अब जेनजीले आत्मसमर्पण गर्यो भने त छ, जस्तो अहिले भनौँ न, अब चुनावमा भाग लिन्छु भनेर काङ्ग्रेसले पनि भनेको छ, चुनावमा भाग लिन्छु भने विप्लवले पनि भन्यो, माओवादीले भन्यो।
जेनजी को हो र, जेनजी को हो र भन्ने ठाउँमा
अहिले चुनावमा भाग लिन्छौँ लिँदैनौँ भने हामी भन्दैनौँ, हामी सर्वोच्च अदालतको फैसला कुर्छौँ अनि मात्रै भन्छौँ भनेर एमाले मात्रै हो नि त अहिले चुनावलाई नमान्ने भनेको, अरू त सबैले चुनाव मानिसकेको अवस्था छ,
संसद पुनर्स्थापनाको एजेन्डामा त एमाले मात्रै छ।
एमाले मात्रै छ, होइन? भनेको हुनाले अब भोलि त्यो उसले पनि के अरे भन्दा अदालतले पनि बदर गरिदियो, एमालेको मागलाई बदर गरिदिएर चुनावै हो यसको भन्ने अवस्था रह्यो भने त जेनजी पनि एक्लो पर्छ। अब जेनजीले पनि आत्मसमर्पण गर्ने अवस्था आउँछ। अनि भनेपछि के हुन्छ, अब चुनावमा केन्द्रित हुन्छ। अनि चुनावमा केन्द्रित भइसकेपछि अब हामीले यस्तो प्रतिनिधिलाई पठाउनु पर्यो जसले चाहिँ भोलि मेजोरिटी ल्याएर चाहिँ संविधान संशोधन गर्न सकोस् र चाहिँ यो भ्रष्टाचारलाई कारवाही गर्न सकोस् भन्ने आधारमा नै अब चुनावको एजेन्डा हुने भयो।
त्यसको मतलब चुनाव हुने कि नहुने भन्ने कुरामा जेनजी निर्णायक छ।
जेनजी निर्णायक भन्दा पनि कस्तो भने एउटा सर्वोच्च अदालतको फैसला निर्णायक भयो। निर्णायक के अवस्थामा रह्यो भने जेनजीले घुँडा टेक्ने अवस्था रह्यो भने चुनाव हुन्छ।
तर जेनजी को हो, यी को हुन् र यी जेनजी भन्ने अहिले प्रश्न दलहरू यसले हौसिएका छन् नि त।
अब जेनजी पनि फेरि हो, अब जेनजी पनि अब हरेक माओवादीको पनि जेनजी छ, अहिले एमालेको पनि जेनजी छ, राप्रपा जेनजी छ, राज संस्था चाहने पनि जेनजी छ।
राजावादी पनि जेनजी
जेनजी कुन त जेनजी युनाइटेड छैन। अब जेनजी युनाइटेड नभएको अवस्थामा जब युनाइटेड छैन भन्ने बित्तिकै यिनीहरू त एकजना सुदन गुरुङले कराएर मात्र त हुनेवाला छैन। यिनीहरू आत्मसमर्पणको बाटोमा जान्छन् भने ऊ सरकारमा बब्लु जाने बित्तिकै उनीहरू देखिसक्यो नि अब जेनजीले चाहिँ नगर्ला कि भन्ने देखियो नि त, जेनजीको बाटोमा गयो नि त उनीहरू।
आत्मसमर्पणकै बाटोमा जान्छ भन्ने यो एउटा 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 कुरा भयो। अर्को कुरा छ, अब अहिलेको परिस्थिति जस्तो खालको छ, यो परिस्थिति यही अवस्थामा अगाडि जान सक्ने स्थिति छैन। आन्दोलनको भावना पनि त्यो होइन। अब चाहिँ यिनै दलहरूलाई नै बोकाएर मुलुकमा राज संस्था पुनर्स्थापित गर्ने त्यो तयारी भइरहेछ, छलफल त्यसरी भइरहेछ भनेर राजेन्द्र लिङ्गदेनले सार्वजनिक रूपमा बोल्नु भएको छ अहिले राप्रपाको नेताले।
हो।
दलहरू राज संस्था पुनर्स्थापना गर्ने कुरातिर सहमत होलान् या राजेन्द्र लिङ्गदेनले एउटा राजनीतिक व्यङ्ग्य गरेका हुन्, के हो डाक्टर साहब?
यो चाहिँ के हो भने यदि सजिलो आन्सर छ कि, यति सजिलो आन्सर छ, यदि पञ्चायतभन्दा पञ्चहरूभन्दा काङ्ग्रेस राम्रो हुन्थ्यो भने, काङ्ग्रेसभन्दा एमाले राम्रो हुन्थ्यो भने, एमालेभन्दा माओवादी राम्रो हुन्थ्यो भने आज देशले यो स्थिति देख्नुपर्ने थिएन। तर के भइदियो भन्दा काङ्ग्रेस, एमाले, माओवादी सब फेलियर भएर जनताले बरु हिजोकै पञ्चायत व्यवस्था ठिक, राजा महेन्द्रै जिन्दाबाद भन्ने अवस्था त आयो। हेर्नुहोस्, यो स्थिति क्रिएट कसले गरेको त? जनताले त गरे होइन। यही चाहिँ के त समृद्धिको सपना बाँड्ने दलहरूले नै गरे हो नि त। समृद्ध को भयो त? पोलिटिसियन र नेपोकिडहरू समृद्ध भए, जनता त भएन। अस्ति एउटा चाहिँ भनौँ न के अरे नेपाल चाइना फोरमको एउटा कार्यक्रममा मलाई बोलाएको थियो कमेन्ट गर्नु भनेर, मैले भनिदिएँ चीन 16औं पञ्चवर्ष योजना आउँदाखेरि चीनले चाहिँ अमेरिकालाई पछाडि पार्यो। नेपाल त्यही 14 15 पञ्चवर्ष योजना गर्दा नेपाल संसारको सबभन्दा पत्रो राष्ट्र बन्यो। किन भन्दा चीन पिपुल सेन्ट्रिक छ, उसले एकैचोटि 15 करोड मान्छेलाई गरिबबाट माथि उठाल्यो। चीनमा भ्रष्टाचार हुने त गोली ठोकिन्छ, त्यो हामीले सिक्यौँ र हाम्रो पिपुल सेन्ट्रिक काम भयो, हाम्रो त पोलिटिसियन सेन्ट्रिक काम भयो, पोलिटिसियनका छोराछोरी नेपोकिट सेन्ट्रिक काम भयो। अनि भ्रष्टाचारीहरू भनौँ न अहिले मेरो घरमा कसैले छापा मालेर डलर देखाएर मलाई सिधै लगे हुन्छ, तैँले डलर के आधारमा राखिस् घरमा भनेर।
अब शेरबहादुरको घरमा त्यत्रो डलर देखियो होइन, खै त कारवाही त भएन त। भनेपछि के त भन्दा भ्रष्टाचारीहरूकै बोलबाला चाहिँ सबै ठाउँमा, चाहे सेनामा होस्, चाहे प्रहरीमा होस्, चाहे प्रशासनमा होस्, जो सबै भ्रष्टाचारीहरूको बोलबाला भएको हुनाले सर्पको खुट्टा सर्पले देख्छ भने कुराले उनीहरू चाहिँ एकट्ठा भएका छन्। उनीहरू एकट्ठा भएको अवस्थामा जुन फोर्स क्रिएट भयो यिनीहरूले ढाल्ने, त्यो फोर्सले के गर्न खोज्यो, तर त्यो फोर्स आफै पनि के भयो भन्दा स्क्याटर्ड भयो, युनाइटेड भएन कि। अनि त्यो कारणले गर्दाखेरि देशले निकास नपाएको अवस्था चाहिँ खास कुरा त्यो हो। हेर्नुहोस्, अब यसमा चाहिँ के त भन्दाखेरि तपाईँको अब यिनीहरू नै आउने अवस्था रह्यो भने त देश भोलि पनि निकास हुँदैन। र एकचोटि सफाइ नगरी, बुङ्गेलबाट सफाइ नगरिकन र यो संविधानलाई हाम्रो कमाइले कार्यान्वयन गर्न सक्ने किसिमको संविधान नबनाइकन देशले स्थायी निकास चाहिँ पाउँदैन। हेर्नुहोस्, भएको कुरा जोसुकै आओस् त्यो चाहिँ पाउँदैन, जे जति भने पनि, चाहे अन्तर्राष्ट्रिय शक्ति लागे पनि नलागे पनि, जे गरे पनि त्यो अवस्था चाहिँ हुँदैन। र अर्को कुरा चाहिँ के भन्दा जुन साउथ एसियामा अहिले जुन किसिमको चाहिँ उथल पुथल चाहिँ एउटा चाहिँ को राजनीति चलिराखेको छ, जुन युनिसको चाहिँ चीन भ्रमणको कारणले गर्दाखेरि पाकिस्तानलाई चाहिँ ग्रेटर बङ्गलादेशको नक्सा देखाएर चाहिँ हामी अब बङ्गालको नवाबकै बेलाको चाहिँ अब बङ्गलादेश बनाउन चाहन्छौँ भनेपछि उडिसा र चाहिँ वेस्ट बङ्गाल पनि अब बङ्गलादेशभित्र आउने जुन किसिमको उथल पुथलको वातावरण चाहिँ अब इन्डियाभित्र पनि अब साउदर्न लिग भनेर हामी उत्तरका गरिबलाई किन पाल्ने भनेर केरलाले बेग्लै राज्य माग्ने, तामिलनाडुले ल हिन्दी बोल्ने बित्तिकै ठोक्दिए भन्ने अवस्था आउने, यो सबै जुन उथल पुथलको वातावरण भइरहेको छ नि, यसले गर्दाखेरि यसको चाहिँ के त भन्दाखेरि एउटा रिजनल सोलुसनै अब बिस्तारै आउनुपर्ने हुन्छ। नेपालको पोलिटिक्सले पनि एउटा दिशा लिनको लागि रिजनल सोलुसन पनि देखिने अवस्था हुन्छ होइन। र हामीले ग्रेटर नेपाल विशाल नेपाल भनिराखेको अवस्था पनि के त भन्दा अब अहिले आएर सिक्किम दार्जिलिङमा पनि नेपालकै झन्डा गाड्नुपर्छ है अब, नत्र भने अब हाम्रो पहिचान छैन, अथवा अल्मोडामा पनि कुमाउँ पनि यो अवस्था क्रिएट भइरहेको हुनाले उथलपुथलको वातावरण चाहिँ रिजनल लेभलमा भइराखेको छ। र इन्डियामा चाहिँ अब चाहिँ भारतीय राष्ट्रवाद कि हिन्दू राष्ट्रवाद कसले जित्ने भन्ने कुरा भइरहेको छ होइन। अब अहिले अवस्था हेर्दाखेरि त अब त्यो भारतीय राष्ट्रवाद एकदमै कमजोर भएको अवस्था इन्डियामा छ होइन। अब यसको प्रभाव त हामी कहाँ परि नै हाल्छ। अब हामी भारतभित्र बस्न नसक्ने अवस्था भने बिहार बरु नेपालसँग मिल्ने हो कि, नेपाललाई बिहारमा मिलाउने हो कि, हामी बरु नेपाली भएर बस्ने हो कि भन्ने कुराहरू पनि आवाज पनि उठिरहेका छन् होइन। त्यस्ता कुराहरू पनि आइरहेका छन्। ऊ के अरे उत्तर प्रदेशले ल कहाँ यो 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 भने त गोरखनाथको देश हो, गोरखनाथको देश भने नेपाल हो, गोरखपुर भने यही हो, हामी नेपाली हौँ भन्ने अवस्था पनि क्रिएटेड भइरहेको छ। किनभने यो साउथ एसियाभित्रै असुरक्षाको भावना बढिरहेछ। यता अब इन्डियाले चाहिँ चिकन नेकको आधारमा चाहिँ अब रङ्गपुर चाहिँ ठुलो चिकन नेकलाई वाइट बनाउन अब बङ्गलादेशबाट रङ्गपुर खाने हो कि भनेर अब अहिले म्यासिभ रूपमा चाहिँ त्यहाँ भइरहेको अवस्था छ। भन्नाले it's not only भनौँ न हाम्रो internal political context, it has been regional and international context भइसकेको अवस्था छ। यस्तो छ कि खास अवस्था छ।
अब यसको निकासका लागि कुनै त्यस्तो बाटो छ डाक्टर साहब? यही प्रणाली अन्तर्गतको निर्वाचन भयो भने पुरानै दल आउँछन्, निकास छैन भन्नुभयो।
हो।
अब आन्दोलन पनि देखिहाल्यो, आन्दोलनबाट आएको कुरा पनि निर्वाचनमा केन्द्रित भइदियो भनेपछि अब हाम्रो निकास के हो त?
अब यो निकासमा चाहिँ के छ भन्दाखेरि एउटा पछिल्लो अवस्थामा देखिएको आशाको केन्द्रबिन्दु चाहिँ के छ भने, आशाको त्यान्द्रो चाहिँ भनौँ न के छ भने सबै पार्टीमा भएका स्वच्छ मान्छेहरूले चाहिँ अब हामी यो तिनवटा लेयरलाई नै खत्तम गरिदिउँ भनेर युवा लेयर जो बिग्रेका छैनन् ती नबिग्रेका युवा लेयरहरूले चाहिँ आफ्नो पार्टीहरूलाई चाहिँ सफा बनाउने अवस्था रह्यो भने, जस्तो भनौँ न शेरबहादुरको लेयर पनि, त्यसपछि आएर अर्को के भन्ने अनि गगन थापाको लेयर, तिनटै लेयर छैन, अब काम छैन भनेर नयाँ आउने अवस्था रह्यो।
उपयुक्त भरपर्दो निकास।
त्यहाँ पनि युवाहरू आउने अवस्था रह्यो, एमाले पनि युवा आउने अवस्था रह्यो, सबैमा युवा आउने अवस्था रह्यो भने भोलि युवाहरूको बहुमत भएर पार्लियामेन्ट बन्ने अवस्था रह्यो भने एउटा निकास हुन सक्ने अवस्था हुन्छ। हेर्नुहोस्, होइन भने यही भ्रष्टाचारी अनुहार पार्लियामेन्टमा आएर त्यसले पनि निकास दिँदैन फेरि भोलि। हेर्नुहोस्, होइन भन्नाले देशले जहिले पनि आन्दोलन मागिदिन्छ कि जब देशको कानुन संविधानले काम गर्दैन, संविधान अनुसार राम्रो काम हुँदैन र फटाहाहरूको राज हुन्छ, त्यसो भएपछि जनताहरू आन्दोलित हुने हो। हेर्नुहोस्, होइन अहिले जनता आन्दोलित भएको कारण पनि त्यो यदि यो लेभलमा भ्रष्टाचार हुन्थेन, खुलेयाम भ्रष्टाचार हुँदाखेरि भ्रष्टाचार कारवाही नहुने अवस्था भएको हुनाले त यो अवस्था आएको हो नि त। कानुनले काम नगरे हो नि त। कानुनलाई कसले जित्यो भने मनसायले जित्यो कि नेताहरूको मनसायले कानुनलाई ब्याक गरिदियो, कानुनलाई देखाउँदै उनीहरू आफ्नो देशलाई लुट्न लागे, त्यो भएर भएको हो। त्यो कारणले गर्दाखेरि सबै पार्टीमा भएका युवाहरूले अब जेनजीको आह्वान भने चाहिँ हामी युवाले चलाउने भन्ने अवस्था रहेर पार्टी सफा भयो भन्ने अवस्था रह्यो भने एउटा होला, त्यसबाट आन्दोलन होला। अर्को चाहिँ के त भन्दाखेरि अब होइन, यो हाम्रो त यो चुनाव गर्ने त हाम्रो मागै होइन। हाम्रो माग भनेको त के हो त भन्दा भ्रष्टाचारले कारवाही हुनुपर्छ, प्रत्यक्ष निर्वाचित हुनुपर्छ, संविधान संशोधन हुनुपर्छ भन्ने माग इस्टाब्लिस गर्नको लागि फेरि ठुलो जनविद्रोह भइदियो भने एउटा निकास निस्किन्छ। त्यही हो,
हस् हस् डाक्टर साहब, यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।
त्यही दुईटा निकास। धन्यवाद धेरै धेरै।